भारतको अहमदाबादमा 53औं इसामे फोरम भव्य रूपमा सम्पन्न भएको छ। डिसेम्बर 15 देखि 19 सम्म चलेको कार्यक्रममा नेपालका लायन्स लिडरहरू सम्मानित पनि भएका छन्। अर्को वर्षको इसामे फोरमको आयोजना भने नेपालमा हुने भएको छ। भारतमा भएको फोरम सहभागी हुन नेपालका लायन अमित थापाले भने 5000 किलोमिटर भन्दा लामो दूरी एकल रूपमा यात्रा गरेका छन्। अर्को वर्ष नेपालमा हुने फोरममा विश्वभरका लायन्स क्लब सदस्यहरूलाई निम्तो दिन थापाले मोटरसाइकल मार्फत एकल यात्रा गरेका हुन्। नेपाल–भारत मित्रता सुदृढ गर्ने उद्देश्यसहित लायन अमित थापाले काठमाडौँ नेपालबाट भारतको अहमदाबादसम्म 5000 किलोमिटर भन्दा बढी दूरी एकल रूपमा यात्रा गरेका हुन्। भारत पुगेपछि लायन अमित थापालाई त्यहाँका स्थानीय समुदाय तथा चर्चित राजनैतिक व्यक्तित्वहरूले भव्य स्वागत गरेका थिए। उनको यस साहसिक, समर्पित र प्रेरणादायी यात्राले नेपाल–भारत बीचको मैत्री सम्बन्धलाई अझ बलियो बनाएको बताइएको छ। लायन अमित थापाको उल्लेखनीय उपलब्धि विभिन्न भारतीय सञ्चार माध्यम तथा टेलिभिजन समाचार च्यानलहरूमा समेत प्रसारित भएको छ, जसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको सकारात्मक छवि प्रस्तुत गरेको छ। भारत, दक्षिण एसिया, मध्यपूर्व क्षेत्रका लायन्स लिडरहरू एकै स्थानमा भेला हुने यो फोरम लायन्स सदस्यहरूका लागि एक प्रकारको कुम्भ मेला नै हो। अहमदाबादमा सम्पन्न 53औं इसामे फोरममा 2300 भन्दा बढी लायन्स लिडरहरू उपस्थित रहेका थिए। नेपालबाट मात्र 220 जना भन्दा बढीले इसामे फोरममा सहभागिता जनाएका थिए।